प्रक्षेपणको कुरा अघि यहाँ आएन, यो नयाँ कुरा भयो भने नेपालमा विद्युत बिक्री हुँदैन, त्यसैले ज्ञानेन्द्र बहादुर कार्कीले के कसले ठोकिदिनु भएछ, बिक्री नहुने हुनाले कम्पनीले बनाउने हो भने आफै व्यापार खोज या यो बजार खोज, प्रश्न छ। बजार खोज भनेको छिमेकीको दबाबलाई खोज भनेको, यति पनि बुझ्दैनौँ हामी राजनीतिमा। अब प्रक्षेपण नेपालमा जलविद्युत कति चाहिन्छ भन्ने प्रश्न कसले गरेको छ? नेपाल विद्युत प्राधिकरणको कुरा गर्ने हो भने उसले के भनेको छ भने 2019-20 सम्ममा 2225 मेगावाट, अहिले हाम्रो हाराहारी 1300 मेगावाट हाम्रो अत्यधिक माग भएको बेला चाहिन्छ भनेको छ। त्यसपछि 2028देखि 2020देखि 29 10 वर्षको अवधिमा अब प्रत्येक वर्ष त्यो बढ्दै बढ्दै जान्छ र अन्तिम 10 वर्षमा 6171 त नेपाललाई चाहिने भनेको छ। यो एकदमै सामान्य प्रक्षेपण हो, सूक्ष्म होइन। अनि मैले त्यति बेला माथिल्लो कर्णालीमा उत्पादित जलविद्युत पहिले नेपालले उपभोग गर्न पाउनुपर्छ, तब मात्रै यो विदेशलाई दान गर्छ भन्दा कम लडाइँ गरेर अनि नेपालले आफ्नो देशको उत्पादन पहिले आफ्नो देशमा प्रयोग गर्न पाउँछ भन्दा नसुन्ने प्रधानमन्त्री कसका प्रधानमन्त्री? मेरो मनमा यो प्रश्न छ, उत्तर दिने कोही हुनुहुन्छ कि छैन? यो अब त्यसपछि जुम्ला कर्णालीको यहाँ कुरा आयो। अहिले जुम्लामा डिजल प्लान्ट खोलिएको छ, जहाँ कर्णाली बग्छ, जहाँ तिला नदी बग्छ, त्यो डिजल प्लान्टको एक युनिटको कति पैसा पर्छ? 100 रुपियाँ। यही हो त अब नेपालको संविधानमा लेखिएको समाजवाद, समाजवादको उन्मुख व्यवस्था आउनै लाग्यो हो। अनि समतामूलक न्याय, पिछडेका क्षेत्रलाई माथि उठाउने यही हो। यदि यही हो भने यसमा मेरो पूर्ण रूपमा विरोध छ। यो समाजवाद होइन, समाजवाद उन्मुख पनि होइन। अनि कर्णालीका जनतालाई 100 युनिटमा विद्युत गर्ने। अब भारतको कुरा सुन्नुहोस्, भारतबाट अहिले हामीले लगभग 350देखि जुन 500 मेगावाट ल्याउँछौँ त्यो 6 रुपियाँ 18 पैसामा आयात हुने गरेको छ भनेको छ, तर भारू त्यतिमा हुने भनेको छ। अनि हाम्रो यो आयात निर्यात बेला बेलामा तलमाथि परिरहन्छ। हाम्रो निर्यात पनि हामी गर्छौँ र अहिले 400 यो जुन यो केपीको ढल्केबर मुजफ्फरपुर प्रसारण लाइन छ, त्यो मुजफ्फरपुर प्रसारण लाइनबाट मात्रै हामी 1 अरब 78 करोड होइन, त्यो प्रसारण मात्रै 1 अरब 8 करोड प्रसारण शुल्क तिर्छौँ हामी। अनि कुन दुनियाँमा छौँ हामी? नेपालको विद्युत नेपालमा खपत हुँदैन, सारा विदेशी कम्पनीलाई दिने। नेपालमा अहिले औद्योगिकरण हामीले गऱ्यौँ र कृषिको आधुनिकरण मात्रै गऱ्यौँ भने हुन्छ। अनि विद्युत प्राधिकरणका अब भन्यो भने मान्छेहरूले आलोचना गर्यो भने ठान्ला, घर घरमा विद्युतबाट नेपालका कति प्रतिशत जनताको घर घरमा बिजुली पुग्छ? अनि यो त भन्दाखेरि कति लोकप्रिय कुरा, घर घरमा बिजुली बाल्नु। नेपालको विद्युतमा 1300 मेगावाट अहिले चाहिन्छ भने नेपालको आफ्नो उत्पादन कति छ? 1205 त त्यो पिक our हो, त्यो अत्यधिक उत्पादन हो। एभरेजमा 600-700 मेगावाट हुन्छ होला, भारतबाट 350-500 मेगावाट ल्याउँछौँ, पैसा खुरुखुरु नेपालीको त्यहाँ तिर्छौँ। अनि आफ्ना देशका जलविद्युत आयोजनाहरू नेपालमा विद्युत प्रयोग गर्न नपाइने गरी सबै निर्यात गर्ने, यो सरासर नेपालको राष्ट्रिय हितको विरुद्धमा छ। यसको विरुद्धमा यो सानोतिनो लडाइँले रोकिनेवाला छैन। मैले बुझेँ, म त गृह मन्त्रालयमा पनि बसेँ, मैले रक्षा मन्त्रालयमा पनि बसेँ, उप प्रधानमन्त्री भएर पनि हेरेँ, नेपालमा नाकाबन्दी भएको बेला पनि मैले भित्र हेरेँ। यो सबै हेर्दा मलाई के लाग्छ भने लडाइँ दरै लड्नुपर्छ। यो सामान्य लडाइँले यो नेपालको यो प्राकृतिक स्रोतको संरक्षण गर्न सकिएला र राष्ट्रको हितको संरक्षण गर्न सकेला भन्ने मलाई चाहिँ लाग्दैन। अब तपाईँ भन्नुहोला आफै नेता यस्तो किन भयो भनेर, त आफै नेता त हुँ, नेता भएर त त्यत्रो त्यत्रो पेपर लिएर नेताहरूका घर घरमा गएर मैले पेपर बाँडेँ, मलाई कसैले पनि समर्थन गरेन। त्योभन्दा मेरा वरिष्ठ नेता मसँग नरिसाउनु होला। इतिहासको तथ्य हो। इतिहासका तथ्यहरू यति कटु हुन्छन् कहिलेकाहीँ टाउकाबाट हाले पनि चर्याउँछन्। अब चर्याए पनि सहनु पऱ्यो नि, किनभने इतिहास त इतिहास हो, त्यो इतिहास त्यो त मेटिन सक्दैन, त्यस्तो हुन्छ। त्यसैले अब म सिद्ध्याउन लागेँ है, अब मलाई चिप दिनु परेन। अब अर्को हेर्नुहोस्, अब यहाँ यो 50 लाख दिएको त यसमा त मैले यति लडाइँ लडेँ, तपाईँ चाहिँ निःशुल्क विद्युतको कुरा गर्ने, तपाईँले जिएमआर कम्पनीलाई दिएको रकमले 120 मेगावाट विद्युतको गृह बन्द रहेछ हाम्रो। 120 मेगावाट बराबर नेपाल सरकारले जिएमआरलाई पैसा दियो। त्यो पनि सुन्दा त मान्छेले, मैले कहीँ विदेशमा गएर भन्यो भने यो होइन होला भन्ला मलाई, तर हो गरेको छ, यस्तो छ। अब अर्को, अब यसमा अब राष्ट्रिय प्रसारणमा प्रसारणमा आफ्नो उत्पादन नल्याइकन संसारमा कसैले बेच्दैन। म भियतनाम गएको थिएँ, भियतनामले थाइल्यान्डमा पनि बिजुली पठाउँछ। अघि एकजना मित्रले भन्नुभयो हामी सिङ्गापुर त्यहाँ पठाउँछ, सकिन्छ। भियतनामले थाइल्यान्ड पठाउँछ, न लाओसको विद्युत कम्बोडिया पनि जान्छ, भियतनाममा पनि जान्छ। उनीहरूले सबै, तर उनीहरूको सम्झौता मैले पढेँ, हो समानता भने त्यस्तो हुन्छ। अब त्यता म जान चाहन्न, समय छैन। अब त्यसपछि अब त्यो स्विच बोर्ड बेग्लै लिने सिने आदि त अहिले अब छैन। अब अर्को चाहिँ उत्पादनमा $800 हुने 1500 पुर्याइएको छ। अब अघि सबैभन्दा दुःखको कुरा त के छ भने, अघि उहाँले भनेको कुरा किन मैले दोहोऱ्याएँ भने, जुन देशले कानुन रूपमा 300 मेगावाट विद्युत उत्पादन गर्ने ठाउँमा रातारात एउटा सचिवले हस्ताक्षर गरेर 900 मेगावाट पुर्याउँछ, त्यहाँभन्दा अराजकता, त्यहाँभन्दा अवैध धन्दा अरू के हुनसक्छ? यो सरासर अवैध धन्दा हो। यो अवैध धन्दाको निन्दा जति गरे पनि कम हुन्छ। अलि म कडै छु यो विषयमा, अब कडा भयो भन्यो भने पनि मलाई पिर छैन। अब त्यस्तो छ। अब अर्को यसमा अब यो अरू अलिकति म यहाँ क्षतिपूर्तिको कुरा पढ्यो भने त मेरो त माथिबाट तल खुट्टासम्म पसिना आउँछ। नेपाल सरकारलाई प्रत्येक कुरामा दण्डित गर्न सक्छ जिएमआरले। पढ्नुहोस् त्यसको त्यो पिटिए। कुनै सरकार त्यस्तो हुन्छ? राज्य त्यस्तो हुन्छ? हुँदैन संसारमै। अब मैले त विदेश विभागमा धेरै काम गरेको 33 वर्ष, यस्तो कहीँ पनि देखिनँ, संसार पनि डुलेँ धेरै। अब त्यसपछि अनुगमनको कुरा, अनुगमनमा त कतिसम्म भनेको छ भने त्यो अनुगमन गर्दा के त्यो पैसा पनि नेपाल सरकारले तिर्नुपर्छ अनुगमनको। अनि अब यो वार्षिक लाभको जुन हिसाब छ नि, यसरी हामी लाभ प्राप्त गर्छौँ, यो त म पढेर सुनाउँछु। वार्षिक लाभको हिसाब नगरी 30 वर्षपछि पाउने लाभको लोभ देखाइनु अनुचित र अन्तर्राष्ट्रिय जगतमा यस्ता आयोजनाहरूमा रहेको प्रचलनको विपरीत छ। 30 वर्षपछि प्रविधिमा हुने परिवर्तन, पुराना यन्त्र, टर्बाइन, उपकरण, पाट पूर्जा नपाई पुरै यन्त्र उपकरण फेर्नु पर्ने हुन सक्ने। अहिले भन्नुहोस् न, 2 वर्ष अगाडिको इन्टरनेटको तपाईँको हातमा अहिले छ? म 10 वर्ष अगाडि कम्प्युटर चलाउँथेँ, मेरो त्यो कम्प्युटर थोत्रो भएर कि अहिलेको कम्प्याटेबल नै हुँदैन, मिल्दै मिल्दैन अहिलेको टेक्नोलोजीसँग। 30 वर्षपछि कल्पना गर्नुहोस् है। अब म त प्रविधिको मान्छे होइन, अनि हाम्रा यी महान प्राविधिकहरूलाई 30 वर्षपछि टेक्नोलोजीमा परिवर्तन हुन्छ भन्ने थाहा छैन, पत्याइन्छ, तर उनीहरूले देशप्रति बेमानी गरेका छन्। त्यसैले यहाँ के छ अब हेर्नुहोस्, 30 वर्षपछि प्रविधिमा आउने परिवर्तन, पुराना यन्त्र, टर्बाइन, उपकरणका पाट पूर्जा नपाई पुरै यन्त्र उपकरण फेर्नुपर्ने अवस्था हुन सक्ने, जलाशयमा बालुवा र माटो थुप्रिएर उत्पादन शून्य हुन सक्ने सम्भावना, बाँध र सम्बन्ध संरचनाहरू पुरा भएपछि बाढी र भूकम्पको जोखिम वृद्धि जस्ता कुराहरूमा ध्यान नदिई नेपालले त्यसपछि 30 वर्षपछि त नेपाल त्यहाँबाट विद्युत ल्याएर यति धनी हुन्छ कि उही पञ्चेश्वरबाट सुदूरपश्चिमबाट सूर्य उदाउँछ भनेर। उदाएन सूर्य। म त अछामको मान्छे, सूर्य उदाउला भनेर मेरो घरको बाल्ने गढीमा हेर्छु, सूर्य जहिले हेर्छु पूर्वबाट मात्रै उदाउँछ, पश्चिमबाट त कहिल्यै उदाएन। के गर्ने अब? त्यसपछि अब यो चाहिँ के हो भने भ्रमको खेती गर्नु सरह हुन्छ। जलविद्युत आयोजनामा लगानी गर्ने ब्याङ्कहरूले 7 वर्षमै र प्रबन्धकले 10-11 वर्षमा आफ्नो लगानी असुल गरी त्यसपछिको समयमा खुद मुनाफा प्राप्त गर्ने हो। आयोजनाको निर्धारित समयावधिमा देशले पाउने यथोचित हिस्साको सुरक्षा गर्नेतर्फ नलागी 30 वर्षपछि आयोजना आफ्नै भएर धेरै प्रतिफलन आउँछ भनेर अनि सारा लाभ जिएमआरलाई दिनु कस्तो देशभक्ति हो कि यो देशघात हो? तपाईँहरू छुट्याउनुहोस्। अब मसँग धेरै समय नभए हुनाले मैले यति चाहिँ मैले भन्नै पर्ने भएर मैले अलिकति भने। जे होस्, मैले अब यो जुन बुढी गण्डकीको कुरा छ मैले त्यसमा धेरै अध्ययन गरेको छैन, म अध्ययन नगरेको कुरा त्यति साह्रो बोल्दिनँ। तर बुढी गण्डकी होस् कि तरुनी गण्डकी होस्, जेसुकै होस्, कुरो के हो भने त्यो देशको हितमा हुन पर्यो। आजको पुस्तालाई, आजका हामी नेतालाई भोलि आउनेहरूले यी देशघाती मार्का रहेछ भनेर हाम्रो यो निधार कालोले नपोतियोस्। धन्यवाद।
हामी नयाँ विकास र निर्माणको एउटा नयाँ अभियानतर्फ लाग्नुपर्ने आवश्यकता छ। यस्तो आवश्यकता भइरहेको बेलामा स्वाभाविक रूपले हामीले हाम्रो देशका साधन स्रोतहरूलाई नयाँ ढङ्गले अगाडि बढाएर लानुपर्ने हुन्छ र त्यो अगाडि बढाउँदाखेरि हामीले संविधानलाई ध्यानमा राख्नै पर्छ। संविधानलाई ध्यानमा राख्नुपर्छ भनेको हामीले राष्ट्रियतालाई ध्यानमा राख्नै पर्छ। राष्ट्रियतालाई कमजोर गर्ने खालको कुनै पनि योजना हामी समर्थन गर्न सक्दैनौँ, त्यसको हामी दृढतापूर्वक विरोध गर्छौँ। अहिले जहाँसम्म कोपर कर्णालीको कुरा छ, यो अत्यन्त विवादास्पद प्रोजेक्टको रूपमा आएको छ र यसबारेमा मैले धेरै तर्क नै गर्नु पर्दैन। भिम रावल कमरेडले र हाम्रा विशेषज्ञहरूले धेरै कुराहरू राख्नुभयो, म ती कुराहरूलाई दोहोऱ्याउन चाहन्न। तर उहाँहरूले जुन प्रश्नहरू उठाउनु भएको छ यी कुराहरूलाई गम्भीरतापूर्वक ध्यान दिनैपर्छ। नेपाल सरकारले ध्यान दिनुपर्छ र नेपाल सरकारले ती सम्पूर्ण उठेका प्रश्नहरूको जवाब दिनुको साथसाथै वास्तवमा अप्पर कर्णाली प्रोजेक्टलाई नेपालको राष्ट्रिय हित अनुकूल अगाडि बढाउन सक्नुपर्छ। त्यो भनेको स्वाभाविक रूपले एउटा चाहिँ बडा कडा निर्णय गर्नुपर्ने स्थिति आउन सक्छ। त्यस्तो निर्णय गर्नु पर्यो भने पनि हामीले नीतिगत रूपले चल्नु पर्यो। हामीले साना मसिना प्रोजेक्टहरूलाई चाहिँ उनीहरूले नियम पालन गरेनन् भने हामी रिजेक्ट गर्न सक्छौँ, तर ठुला प्रोजेक्ट अरू छिमेकीहरूसँग भएका वा अन्तर्राष्ट्रिय शक्तिहरूसँग भएका कुराहरूलाई चाहिँ रिजेक्ट गर्न नसक्ने त्यो हुतियारापन हामीले देखाउनु हुँदैन। र यसरी जुन ढङ्गले चाहिँ नि यो प्रोजेक्ट अगाडि आएको छ त्यसबारेमा राम्रो ढङ्गले पुनर्विचार गर्नै पर्छ। यो प्रोजेक्ट अगाडि बढाउन थालेदेखि विवादमा आएको छ र खास गरिकन हाम्रो पार्टीले यसलाई गम्भीरतापूर्वक कुरा उठाइरहेको छ। त्यसमा एकजना पार्टीकै तर्फबाट उठाउने मान्छे भनेको भिम रावल, उहाँले पटक पटक यी कुराहरू उठाउनु पनि भएको छ र यसरी हामीले उठाउँदै आएको विषय हो। अहिले हाम्रै सरकार छ, स्वाभाविकले हाम्रो सरकारले यी कुराहरूलाई गम्भीरतापूर्वक ध्यान दिनुपर्छ र राष्ट्रिय हितलाई सम्पोषण गर्ने गरिकन अगाडि जानुपर्छ।